जिउनी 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 जिउनी। आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्। आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्। जिउनीका लागि लडाइँ गर्छन् सन्तान सबै, आमाको मन कस्तो भए होला देखेर नि कठै, देखेर नि कठै।
कमला, ए कमला, चिया पकाउनु नि कति बेर लाग्यो हो? चिया ल्याउली भनेर बसेको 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 म त। अनि छोरी पनि उठिन कि क्या हो यति बेलासम्म?
आइ आइ, कति कराएको हो, कति हतार परेको, छोरी सुतिराखेको छ।
यति चिया पकाएर ल्याउँ ल्याउँ भनेर बसेको एक घन्टा भइसक्यो।
भन्ने बित्तिकै पाक्छ र।
अनि छोरी चाहिँ किन यति बेलासम्म नउठेको नि?
रातभरि पढेकी होली। बुढा, छोरीको बिहा गर्ने त भनियो, पैसा छैन, के गर्ने त?
अब के गरी गर्ने भन्नु नि? अब तिम्रो भाइलाई नि भन, म पनि सञ्चय कोषको पैसा लोन निकाल्न मिल्छ कि सोध्छु बुझ्छु, त्यही निकाल्ने गर्ने नि, अब के गर्ने?
भाइलाई कसरी भन्ने? आमा पनि बिरामी भएर पैसाको टाट पल्टेका छन्। नभए यहाँ घरमा आमालाई भनौँ न। जिउनी के काम, यति बेलै त हो नि काम लाग्ने, त्यही बेच्नै गर्ने।
ए साँच्ची, मैले त तिमीलाई एउटा कुरा भन्नै बिर्सेछु। अस्ति दाइले बोलाउनु भएको थियो नि, दाइको घर गएको, आमाले त आफ्नो जिउनी भाग म त छोरीलाई दिन्छु पो भन्दै हुनुहुन्थ्यो। मैले त रिसले चुर भएर म त केही कुरै नगरी निस्केँ।
के रे के रे, छोरीलाई दिने अरे? हामीले सासु के बाँकी नु न, दुधी भाइ छोरा हुँदा हुँदै पनि छोरीलाई दिन्छु भन्ने?
अब के गर्ने त, आमाको आफ्नो जिउनी भाग हो, जसलाई दिन्छन् देऊन्। अब हामीले चाहिँ छोरीको बिहे गर्दा अघि मैले भने जस्तै गर्ने हो, अरू उपाय त म देख्दिनँ।
त्यसो भनेर कहाँ हुन्छ, आफ्नो अधिकार त लिन पर्यो नि। ती बुढीलाई चाहिँ मर्ने बेलामा के को छोरीलाई दिन पर्यो अरे?
के गर्ने त, म दाइको घर गएको थिएँ, अब आमाले नै म जेठी छोरीलाई दिन्छु, मेरो जिउनी भाग कसैले आश नगर भनेपछि मैले के बोल्ने त? अनि म त होस् जे गर्नु गर्नु तपाईँकै हो भनेर हिँड्ने।
पछि मर्ने बेलामा त छोराबुहारी नै चाहिएला, मरिसकेपछि छोराबुहारी नै त चाहिन्छ नि।
अब जेसुकै होस्, चाहिने छोरा बुहारी नै हो, अब बहिनी पनि चाहिन्छ, होस् अब यस्ता कुरा छोडिदिउँ। अनि साँच्ची एउटा कुरा, म अफिसको कामले 2-4 दिन बाहिर जानु पर्ला जस्तो छ। अब बाहिर गएर आउँ, के कसो हुन्छ अनिखेर पछि कुरा गरौँला। अब अहिले भोक लागे जस्तो नि भयो, खानासाना पकाउँ, जाउँ बरु भित्र।
ड्याडी मम्मी, म अहिले बिहे गर्दिनँ। फेरि यो मेरो बिहे गर्ने उमेर नि होइन, पढ्नै छ। त्यही पनि म तपाईँहरूलाई छोडेर बिहे गर्दिनँ, तपाईँहरूलाई पालेर यहीँ बस्ने हो।
कहाँ त्यस्तो भनेर हुन्छ? छोरीले दुःख पाउन्न, भविष्य बन्छ भनेर मैले बिहेको निधो गरिसकेँ। तिमी भने बिहा नगर्ने यस्तो भनेर कहाँ हुन्छ? उमेर पुगेपछि त बिहा त गर्नु पर्यो नि।
नानी, हामीले तेरो कुरा धेरै सुन्यौँ, अब तैँले हाम्रो कुरा पनि सुन्नुपर्छ। जहिले आफ्नो कुराको मात्रै जिद्दी गरेको छ। तँलाई मैले काठमाडौँ पढ्न पठाएर धेरै ठुलो गल्ती गरेछु, बुझिस्?
मम्मी, मेरो जिन्दगी हो, म जसरी बिताउन नि सक्छु। तपाईँले बिहे गर गर भनेर हुन्छ र? मलाई बिहे गर्न मनै छैन। फेरि मलाई बिहे गर गर भनेर कर नगर्नु, म त फेरि पहिले चाहिँ।
ल भो त, अब देख्यौ तिम्रो छोरीको पारा। तिम्रो छोरीले अलिकति सम्झाइ बुझाइ गर न। सबै निदो गरेर आइसकेँ, केटाको बाउलाई पनि भेटिसकेँ, सबै ठिक्क ठाक्क भएपछि तिम्रो छोरी बिहा गर्दिनँ भन्छ। अब यस्तो पाराले पनि हुन्छ? अलिकति राम्रोसँग सम्झाउनु छोरीलाई। फेरि एक्ली छोरी, पहिला पनि त्यत्रो बिना नराम्रो काम गरी देखिहाल्यो, धाएर हामी कहाँसम्म जानु पर्यो दुःख गरेर। राम्रो सम्झाइ बुझाइ गर न, मनाउ न। फेरि यस्तो घर फेरि फेरि कहाँ आउँछ र? केटा सरकारी जागिर छ, आखिर छोरीकै भविष्य त बन्छ। अलिकति सम्झाइ बुझाइ गर है।
कति सम्झाउनु, सम्झाउँदा सम्झाउँदै म थाकिसकेँ। केही भनेको मान्ने होइन, के गर्ने त अब?
कमसेकम आमाले छोरीलाई त राम्रोसँग सम्झाउनु। म पो अफिसको कामले घर बाहिर भित्र हुन्छु, तिमीहरू त आमा छोरी दिनभरि कमसेकम घरमै हुन्छ। फेरि एक्लो छोरी, पहिला पनि त्यत्रो घटना घटाइसके, तिमीले पनि देखेको छौ नि। अब यस्तो घटना नदोहोरियोस् भन्नको लागि अलिकति राम्रोसँग सम्झाइ बुझाइ त गर्नु पर्यो नि।
ल ल, म सम्झाउँछु। त्यस्तो राम्रो घरबाट कुरा आएको छ, अब छोराछोरीको लागि भनेर उसकै लागि राम्रो होस् भनेर सोचेको हो। के गर्नु, बाबुआमाले छोराछोरीको लागि सोचो, छोराछोरी त्यस्तो गर्छन्।
अब के गर्ने भन्नु नि, म पनि अफिस कामले बाहिर जानु परिन्छ। छोरीलाई राम्रोसँग सम्झाउँदै गर। अब मङ्सिर नलागिकन बिहाको कुरा हुँदैन। म पनि फर्केर आउँछु अनि बिहाको कुरा अगाडि बढाउँला नि।
हुन्छ, अनि कति दिनको लागि जान लाग्नुभएको?
अब म त 5-7 दिनको लागि हो, अब उतै सरुवा गरिदेला जस्तो छ। अब हेरौँ के हुन्छ।
ल ल, हुन्छ, जानुहोस्। म यहाँ छोरीलाई सम्झाउँछु, केही कुरा गर्छु। के गर्ने, छोराछोरी आमा बाउको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भन्थे, त्यस्तै छ चाल। म त थाकिसकेँ हो, अब त सक्दिनँ।
अब ठिकै छ, त्यस्तो दिगदार मान्नु पर्दैन। अब सम्झाइ बुझाइ गर्दै गर, म नि आफ्नो काम गरेर आउँछु। अहिलेलाई अब सुत्न जाउँ, ढिला पनि भइसक्यो, जाउँ।
ल नानी, म बढारिहाल्छु नि, के गरे तिमीले?
होइन दाइ, म बढारिहाल्छु।
अब भाउजू पनि माइतबाट हिँडे कि हिँडिन, एकचोटि फोन गर्छु म है। छोरी आउँछु भने कि कति बेला आउँछ? हेलो सरिता, तिमी कहाँ आइपुग्यौ? यिनै छु। किन आज नै आउँदिनौ? के भएछ फेरि बाउलाई? तिमी त आज आउँछौ भनेर म ढुक्क भएको। ल ल ल, नआए के गर्नु त अब, तिम्रो मात्रै बाउ रहेछन्, मेरो त बाउ पनि छैनन्। नानी, भाउजू आज नै आउँदिन अरे।
हुँदैन नि त दाइ, बल्ल बल्ल माइत जानुभएको, आइहाल्नुहुन्छ नि। बुवा पनि बिरामी हुनुहुन्छ भने क्या रे, घरमा गर्नलाई म छँदैछु नि।
ल ठिक छ नानी, तिमी म एकछिन बाहिर जाने काम छ, तिमी खाना बनाएर है त। ल म गएँ।
चाँडै आउनु नि खाना खानालाई।
ल अब म बाहिर जान लागेँ। अब यसलाई त सम्झाएर मैले सकिनँ। अब आफै पढे लेखे जाने बुझेकी छु, यसलाई चाहिँ राम्रोसँग सम्झाउ। म गएर आउँदा राम्रोसँग सम्झाएर राखिराख। फेरि यसले यस्तो राम्रो घर आउँदा पनि कस्तो बुद्धि बिगार्न खोजेको होला। नाइरसँग भनेर आमा बुवामाथि जाइ लाग्छ। ल अहिले म जान्छु, यसलाई राम्रोसँग सम्झाउनु है तिमीले।
होइन, हिँड्ने बेलामा नि कति के चिज गर्नु परेको, म छु त म सम्झाइहाल्छु नि, तपाईँ जानु न आफ्नो काममा।
जानु त जाने हो नि, यति राम्रो घर आएको बेला देखेनौ कस्तो तेर्डेर मेर्डेर झर्केर हिँड्यो कि। अलिकति सोच विचार गरेर कुरा गरेर पटक पटक यस्तो घर आउँछ र पिर त लागिहाल्छ नि।
होइन, हजुरलाई बाहिर हिँड्ने बेलामा नि मेरो बिहेको कति चिन्ता पर्यो, तपाईँ राम्रो सजानु न।
ल ल म गएर आउँछु, मम्मीले भने राम्रोसँग मानेर बस्नु। ल म गएँ।
पुगेपछि फोन चाहिँ गर्नु नि फेरि।
हुन्छ हुन्छ म गर्छु। ल गएँ।
होइन, हाम्रो बाबालाई बाहिर जाँदा नि मेरो बिहेको कति चिन्ता पर्यो, बिहे गर्दिनँ भने त सुन्नु भएन कि बुझ्नु भएन, सम्झाइदिनु। रिस उठ्ने जहिले बे बे।
छोरीको तालै यस्तो छ, बाउ चाहिँ छोरीलाई सम्झा भन्छन्, मैले के गरी सम्झाउने होला? म त दिक्क भइसकेँ। त्यस्तो राम्रो घरबाट कुरा आएको छ, बिहे गर भनेको मान्ने होइन, यति बेला बिहे नगरे कहिले गर्ने हो? यसलाई मैले काठमाडौँ पढ्न पठाएर ठुलै गल्ती गरेछु, त्यत्रो पैसा खर्च गरेर पठाएँ, छोरीलाई पढाउँछु राम्रो बनाउँछु भनेर, बुझ्ने होइन, जति पढाए पनि दिमाग चाहिँ कहाँ छ खै।
यो हाम्रो किस्ने होइन भने। ए किस्ने, त टाढै हिँड्यो क्या?
अँ अफिस कामले जिल्लातिर।
अब तँलाई भेटौँ भने कहिले भेट हुँदैन, यस्तै बेला भेट हुने हो। भन्न त खै के भन्नु, हिँड्न लाएर छस् त किन यस्तो भएको किस्ने त?
म कहाँ त्यस्तो हो र, तपाईँहरू नै त्यस्तै।
ल भन त, तेरो छोरी मेरो छोरी होइन, छोरीको बिहा गर्न आँटिछस्, अब घर सल्लाह गर्नु पर्दैन त के भएको? हँ,
कसले भन्यो?
गाउँभरि हल्ला छ, तैँले नभनेर मैले थाहा नपाउने हो र? होइन, तिमीहरूका बुढाबुढी के भएको? हँ, बिरालाले गु लुका जस्तै लुकाउँछौ। बाउपछिको बाउ होइन म, दाजुलाई त गन्दै गन्दैन हेर। के भएको त किस्ने?
अब गाउँले दुनियाँलाई थाहा हुने, आफ्नै दाइले थाहा नहुने भन्ने कुरा त हुँदैन। गाउँलेले त जे पनि भन्छन्। म आएपछि सल्लाह मिलेपछि त म आउने त दाइकोमै हो भन्नु।
गाउँलेले नभनी अब घरको कुरा पनि मैले थाहा पाउने भइन होइन?
ए अब यस्तो कुरा हिँड्ने बेला नगर्नुहोस्, म फर्केर आएपछि सबै सल्लाह गर्न आउला। अहिले ल म गएँ, हतार छ।
ल ल, के तालको होला आफ्नो भाइ भन्न नि। आ जेसुकै गरोस्, स्वास्नीको फर्या।
छोरीले बिहा गर भनेको रिसाएर ध्वंस छ, अब बिहा गर्नलाई पैसा पनि पुग्दैन, अब बुढाको सञ्चय कोषको पैसाले मात्रै बिहा गर्न पुग्दैन, अब माइतमा भनौँ भने ऋणै ऋण छ।
कमला, के गरिराखी?
चामल केलाएको कल्पना, तिमी कहाँ पुगेर आयो?
म त तिमीलाई नि भेट्न आएकी नि।
के काम थियो र? आऊ न बस। ए, मलाई भेट्ने काम के पर? ल भन।
सुन न, गाउँमा इन्सुरे के मलाई त भन्न पनि जान्दिनँ, बिमा गर्ने मान्छे आएको रहेछ, अनि तिमीले गर्छौ कि भनेर आएको नि भन्नलाई।
ए गर्दिनँ म त त्यो इन्सुरेन्स, त्यो गरेर के हुन्छ र, केही कामै छैन।
गर्दिनँ भन्छ। उहाँ सन्जुको त बुढाले बिमा गरेर राखेको रहेछ, अहिले दुर्घटना भएर 50 लाख आएको छ।
50 लाख?
अनि फेरि दुर्घटना अनि बिमारी भएर केही भयो भने हस्पिटलले आफै बेहोर्ने रहेछ सबै।
हो र?
हो नि।
ठिकै छ, म बुढालाई भन्छु अनि सल्लाह गरेर भन्छु है तिमीलाई।
ए हुन्छ, ल म चाहिँ जान्छु, अरूलाई
सुन त, त्यो हाम्रो जेठानीलाई नभन नि, त्यो सरितालाई, त्यो त मान्छे खत्तम छ नि।
कहाँ भन्छु त म भने उसलाई, मैले त तिमीलाई पो भनेर भन्न आएकी नि, म चाहिँ गएँ अहिले।
ल ल हस्। आमा, नन्दाको 50 लाख आउने भएछ। अब नन्दालाई फकाएर आफैतिर ढल्काएर राख्नु पर्ला। 50 लाख आयो भने त।
कमला, सन्जुलाई किन त्यस्तो गरौँ भारी बोकाएको? अनि त्यसपछि भाउजूले गाली गर्दाखेरि तपाईँहरू केही भन्नुहुन्न? आफ्नो दाजुभाइ, आफ्नो नन्द, के हो तपाईँहरूको घरको?
के गर्ने दिदी भनेर नि के गर्नु, उनीहरूको घरमा लगाएर राखेका छन्। अब हामीले भनौँ भने आफू छुच्चो भए जस्तो हुन्छ। अब ती नन्द भनौती पनि त्यस्तै छिन् त। अब त्यहीँ बस्छिन्, यसो हामीले बोलाए आऊ न त भनौँ, आउँदिनन्, उतै बस्छु म यसै ठिक छ भन्छन्। के भनेर हामीले त बोलिसक्नु छैन। ए दिदी, मेरो काम पऱ्यो, म जान्छु है। ल नानी, एकछिन पक्नु त। ल के गर्नुभएको यस्तो अवस्थामा यस्तो गरौँ भारी बोकेर?
के गर्नु भाउजू, भैँसीलाई सिङको भारी हुन्छ र?
खै ल्याउनु, म बोक्छु।
होइन पर्दैन भाउजू, म बोकिहाल्छु।
ल्याउनु न ल्याउनु, यस्तो अवस्थामा बोक्न हुँदैन। ल बिस्तारै आउनु है।
ए, केही न केही स्वार्थ नभई त यो मान्छे पनि गतिलो त होइन। यसले पनि केही सोचिसकेको रहेछ सन्जुलाई बोकाएको।
ल नानी, यस्तो बेलामा त भारी बोक्नु हुँदैन नि, के गर्नुभएको यस्तो?
के गर्नु भाउजू, नगरौँ भन्दा पनि गर्नै पर्ने हुन्छ।
ल नानी, कुरै कुरामा घरै आइसकेछ, अनि जेठानीले देख्नु भने मार्छिन्। अब म जान मिलेन, यहाँबाट बिस्तारै रहेर जानु है।
हस् भाउजू हस्।
ल बिस्तारै जानु है।
हस् हस्। नबोक्नु भने थियो भने बोक्नु भयो। अब के स्वार्थ थियो होला र त बोक्नु भने, बिना स्वार्थ त कसले के गर्छ?
यति भाँडा माझ्न पनि कति बेर लाग्यो। यो भाँडा माझिसकेर भोलि बिहान पूजा गर्नलाई फुल टिपेर राख्ने। म त्यहाँ पसलसम्म गएर आउँछु।
कहाँ मुन्टिन लागेको छ आज, पुरा हतार हतारमा गइरहेछ। यही हो मौका त्यो सन्जुलाई भेट्ने। यो घर नभएको बेलामा गएर त्यो सन्जुलाई भेट्छु, माया गरे जस्तो पनि हुने, यो आँपको गेडो पनि लगेर दिन्छु। 50 लाखको कुरो छ, जसरी भए नि हात त त्यसले लिनै पर्छ। बरु अहिले आइपुग्न सक्छ, म जान्छु, छिटो छिटो गएर भेट्छु। नानी।
ए भाउजू, कहाँ गएर आउनुभयो?
हजुर, यहाँ माथि चतुर्मास पुराण लगाएको रहेछ, त्यहाँ पुगेर आएकी नि।
ए
अनि यस्तो बेलामा नि भाँडा माझ्ने हो र? हेर त्यो जेठानी भनौतीले यस्तो अवस्थामा पनि भाँडा माझ्न लगाइछ, कति पापिनी हो पापिनी पनि। अघि यहाँ बाटोमा गएको देखेको थिएँ, अनि यहाँ बाटोमा आँप भेटेर तपाईँले ल्याइदिएको छु, आँप खानु, म भाँडा माझ्छु।
होइन होइन भाउजू, म माझिहाल्छु नि।
आउनु न यहाँ बस्नु क्या, म माझिदिन्छु।
होइन, म माझ्छु भाउजू, छोडिदिनु नि।
त्यसो भए यो खानु है त, लुकाएर खानु। अनि जेठानी आएपछि देख्नुहुन्छ, फेरि गाली गर्नुहुन्छ। यस्तो बेलामा खानु मन लाग्छ भनेर ल्याइदिएको, लुकाएर खानु है।
ए ए हवस् हवस् भाउजू, हवस्।
म गएँ। बिहे त जसरी नै गर्नुपर्ने, त्यस्तो राम्रो घरको कुरा आएको छ। नन्दको बिमाको पैसा आउन लागेको छ, अब वहीँ गएर नन्दलाई फकाउनु पर्ला। अस्ति आँप लगेर खुवाएँ, अब पेट बोकेको बेलामा मिठो मिठो खानु मन लाग्छ, खाइराख्नु मन लाग्छ। आज यो मिठाई लगेर फकाउनु पर्यो। जेठानी पनि घरमा छैनन्, अब अहिलेदेखि नै फकाइराख्यो भने त पछि दिलेन् नि। अब झ्याप्पै पैसा माग्न पनि भएन, अप्ठ्यारो नदिलिन्। अब बिस्तारै गएपछि त अब कसो नदिलिन् र।
अनि यसपालि तिजमा माइत जानु भएन?
गइनँ नि म त, छोराको पढाइ थियो अनि फेरि पढाइ बिग्रिन्छ, फेरि माइत पनि मेरो धेरै टाढो छ क्या, अनि खर्च पनि निकै लाग्छ, अनि अब 10-15 दिन जस्तै लाग्छ, अनि फेरि छोराको पढाइ बिग्रिन्छ, त्यही भएर गइनँ।
ए, जानु पर्थ्यो नि माइत चाहिँ।
जान त पर्थ्यो, अब आफ्नो माइत जान मन नलाग्ने त कसलाई चाहिँ हुन्छ होला र, जान मन थियो नि, अब त्यही पनि नगएको।
ठिकै छ, अब यसपालि त जानु भ्याउनु भयो भने चाहिँ अर्को साल चाहिँ अब जाने कोसिस गर्नु होला। टाढा भयो नि अब माइतीलाई बिर्सिनुहुन्न।
अब यसपालो जान पाइएन, अब पाइएन पनि नगएको। अब आमाको याद त धेरै नै आइ नै राखेको थियो, अब त्यही पनि अब गइनँ। अब मिल्यो भने जानु पर्ला अर्को साल, अब मिलेन भने अब के हुन्छ हेर्नुपर्छ। अनि के भएको यो सर्टको यहाँ डन्डीफोर जस्तो थियो?
खै घाममा हिँडिरहनु पर्छ, डन्डीफोर आएको होला नि। आफ्नो कामै अब घाममा हिँडिरहने काम छ।
ए खै त अलि ओह्राउनु न, निचोरिदिन्छु म।
होइन, पर्दैन।
कल्पना बहिनी
हजुर काजी साहेब,
एकचोटि आउनु मिल्छ यहाँ?
मिल्छ।
अनि कल्पना बहिनी, त्यो मान्छे को हो?
ए उहाँ कोही पनि होइन, इन्सुरी गर्ने मान्छे हो, मेरो साथी हो।
अब गाउँमा नयाँ नयाँ मान्छे देखाएको छु, फेरि मैले धेरैचोटि सँगै देखेँ होइन, अनि फेरि अप्ठ्यारो पर्ला के हो कसो हो, फेरि बिहा गरिसकेको मान्छे छोरा छ, अप्ठ्यारो पर्ला भनेर भने नि मैले त।
ए होइन, त्यस्तो केही अप्ठ्यारो पर्दैन, यही परतिर बस्नुहुन्छ, अनि त्यही भएर यसो साथी मात्रै हो, अरू केही होइन।
अब हामी त गाउँको दाजुभाइ होइन, अब देखाएको कुरो भनिदिनुपर्छ, फेरि भोलि अप्ठ्यारो पर्ला भनेर मात्रै भने है मैले। फेरि
पर्दैन काजी साहब, पर्दैन। अनि हजुर चाहिँ कति कामले आउनुभएको?
हेर्नु न, त्यो तुलसा दिदीलाई सधैँ काम लाउनु गएको थिएँ मैले, माइत गएछिन् भने, अनि त्यो मेरो घरमा अलिअलि काम थियो, आएर भोलि गरिदिनुहुन्छ कि भनेर।
ए हुन्छ नि, म आएर गर्छु भोलि।
ल भोलि आउनु त, म भएन भने चाबी मैले त्यो राखिदिइहाल्छु माथि, त्यो निकालेर गर्नु है।
हस् हस्
अहिले म गएँ त, ल मैले भनेको कुरो विचार गर्नु है।
हस् हस्।
यो मान्छे को हो? अस्ति पनि तलदेखि माथिसम्म हेरिरहेको थियो।
यी गाउँको काजी हो। अब यहाँ गाउँभरिको अलि ठुलो बडा हुनुहुन्छ। अनि सन्जुको के त, अब सन्जुको पहिलाको मन परेको केटा भन्नु पर्यो।
ए, नयाँ मान्छे त गाउँमा देख्नै नहुने रहेछ, कस्तो शङ्कालु पाराले अस्ति पनि हेरिरहेको थियो।
हे सर पनि अब अलि नयाँ मान्छे देखेपछि त त्यति गर्नु त ठिकै हो नि।
ल ठिकै छ, अहिले अलि हतार छ, अहिले जान्छु, अनि पछि भेटौँला नि है।
हुन्छ। कस्तो बेलामा आइपुग्नु भएछ काजी पनि। बिमा गर्ने सरलाई पो शङ्का गर्नुभयो कि क्या हो? ह्या काजी पनि आफ्नो आङमा भैँसी हिँडेको देख्नुहुन्न, अर्काको आङमा जुम्रा हिँडेको देख्नुहुन्छ। नबिराउनु, नडराउनु।
नानी के गर्दै?
ए भाउजू, चामल केलाई राखेको? भाउजू हुनुहुन्न, अब खाना बनाउने यसो तयारी गर्दै बस्नु न। कहाँबाट आउनु भाउजू आज?
आज यतिबाट घुम्दै नानीलाई भेटौँ कि भनेर आएको। अनि नानी, हाम्रो जेठानी आएकी छैनन् माइतबाट?
आउनु भएको छैन, माइतमा बुवा बिरामी हुनुहुन्छ अरे, एक दुई दिनमा आउनुहुन्छ।
आउन नि किन आउँथिन् र? घर ढाक्ने नोकर जस्तो नन्दा पाएकी छन्, संसारभरिको सबै व्यवहार ढान्दिहाल्नुहुन्छ। के छ र आनन्द उसको, के बिग्रिन्छ र आउनलाई? कम्ताकी छिन् अरूलाई सदाएर खान भनेपछि। बल्ल बल्ल माइत गएँ भनेर अब घरमा छँदैछ भनेर नआकिन होला नि। तपाईँ पनि अलिक केही बोल्ने गर्नु क्या, त्यसरी धेरै सोझो भएर नबस्नु, झन् हेप्छन्। यिनीहरू मिठा ल्याइदिएको छु, खानु।
ए हुन्छ भाउजू, अहिले भर्खर खाना खाएको, अहिले एकछिनमा खान्छु, अहिले एकछिनमा खान्छु भाउजू।
एउटा निकालेर खानु न। हुन्छ, भोक लागेपछि खानु।
अँ साँच्ची भाउजू, नानीको बिहेको कुरा कहाँ पुग्यो र?
ल कसरी थाहा पाउनु भयो र तपाईँले नानीको बिहा भनेर?
ए अस्ति बाजे हाम्रो घरमा आउनुभएको थियो, अनि दाजु भाउजू म हुँदाखेरि भन्नुभएको थियो बाजेले।
ल हो र, झन् त बाजेलाई कसैलाई नभन्नु है भनेको थियो, गाउँभरि फुक्दै हिँडेछन् कि क्या हो? त्यो बुढाको पेटमा त एउटा केही कुरै नअडिँदो रहेछ भनेको।
के भयो त भाउजू, घरको कुरा घरमै त भने बाहिर गएर भनेको छैन।
भनेर पनि सबैतिर कुरा मिलाएर चाजो पाजो मिलाएर भनौँला सल्लाह गरौँला भनेको थियो, कसैलाई नभन्नु है भनेको, सबैतिर फुक्दै हिँडे जस्तो छ। नानी अनि आमा र दाइ खै नि, देख्दिनँ त।
आमा औषधि खाएर सुतिरहनु भएको छ, दाइ यतै कता जानुभएछ, आउने बेला भयो होला।
ए
भाउजू चिया बनाउँछु, चिया खाएर जानु न है।
होइन, पर्दैन पर्दैन, नखाने, अलि हतार छ, म जान्छु।
ए हस् हस् हुन्छ।
मिठो खानु है।
ए हस् हस्। हामीले कान्छी भाउजू पनि अचम्म के छिन्, कहिले मिठाई बोकेर आउँछिन्, कहिले गाग्री बोक्न आउँछिन्, कहिले काँचो आँप बोकेर आउँछिन्।
त्यसो भए यो खानु है त, लुकाएर खानु। अनि जेठानी आएपछि देख्नुहुन्छ, फेरि गाली गर्नुहुन्छ, यस्तो बेलामा खानु मन लाग्छ भनेर ल्याइदिएको, लुकाएर खानु है।
ए ए हस् हस् भाउजू हस्।
म गएँ।
ए भाउजूलाई के भएछ? कहिले आँपको गेडो ल्याएर दिन्छु, कहिले गाग्री बोक्न आउँछु, यस्तो माया गर्ने खालको त होइन। के भएछ आजकल यिनलाई? पहिला पहिला त फुट्टे आँखाले देख्न सक्दिनथे, अहिले त माया पलाएर धुन मान्छ। के भएछ यो भाउजूलाई आजभोलि? अचम्म लागेर आउँछ मलाई त। हाम्री भाउजू त हिन्दी फिल्मकी भिलेन जस्तै छिन्, माया गर भनौँ कि चेपाएर घस्या भनौँ, केही बुझ्न सक्दिनँ म त।
फुपू, तपाईँसँग एउटा कुरा गर्नु थियो, त्यही भएर तपाईँकोमा आएकी।
के कुरा नानी भन्न।
हेर्नु न, मम्मी बाबाले घरमा बिहे गर गर भनेर कर गर्नुभएको छ, तपाईँले सम्झाइदिनु न, मान्नुहुन्छ कि?
अनि नानी त कति वर्ष भइस रे?
22 वर्ष।
अनि तेरो उमेर भइसकेछ त नानी बिहे गर्ने बेला। बाबुआमाले राम्रै केटा खोजेको होला, जानेर बुझेर दिएको होला, गरे भइहाल्यो नि त नि।
खै केटा खोजेर राखेका छन् रे, फेरि मलाई त पढ्न मन छ।
अनि नानी बिहे गरेपछि पनि त पढ्न मिलिहाल्छ नि।
अरूको घर कहाँ भने जस्तो सजिलो छ र? पहिला पढाउँछु भनेर बिहे गर्लान् गरे पनि पछि पढ्न पाएन भने मेरो त सपना अधुरै रहन्छ नि।
नानी बाबुआमाले खोजेको केटा राम्रो हुन्छ, बाबुआमाले त्यसै दिँदैन नि त, सबै जानेर बुझेर दिन्छ। बिहे गर्नुभन्दा अगाडि क्लियर कुरा राख्नुपर्छ नि त नानी। बिहे गर बाबुआमाले भनेको केटासँग, तेरो भविष्य राम्रो हुन्छ नानी।
तपाईँले नि त बाबाले खोजेको केटासँग बिहा गर्नुभएको, सुख पाउनुभएको छ र? मलाई तपाईँ जस्तै हुनु छैन। पहिला पढाइ पुरा गर्छु, आफ्नो खुट्टामा उभिन्छु, अनि मात्र बिहे गर्छु।
नानी, सबै एउटै कहाँ हुन्छन् र? मेरो त्यस्तो भयो भनेर तेरो त्यस्तो हुन्छ त? हुँदैन नि। अब मेरो त भाग्यमै यस्तो लेखेको रहेछ, यस्तै भयो। तँ त हेर, यति राम्रो पढे लेखेकी छेस्, राम्री पनि छेस्। बाउआमाले जानेर बुझेर खोजेका होला नि, गरे भइहाल्यो नि।
तपाईँले झन् बाबा मम्मीलाई सम्झाइदिनु होला भनेको त तपाईँले पनि बिहे गर गर भन्नुहुन्छ।
नानी, त एकछिन बस्दै गर, म बाख्रा भोकायो होला, एकछिन घाँस लिएर आउँछु अनि कुरा गरौँ फेरि।
यो फुपूलाई नि के भयो होला? झन् बाबा मम्मीलाई सम्झाइदिनु होला भनेर आएको त उल्टै बिहे गर गर भन्नुहुन्छ। कहीँ कहीँ नि सुख नपाउने भए।
नानी के भयो, किन यहाँ बसेको एक्लै?
फुपूसँग आएको थिएँ,
अनि खै त फुपू?
माथि जानुपर्छ।
छोरी, तैँले किन बिहे गर्न नमानेको भन् त? तेरो अरू कोही केटा छ हो तँलाई मन परेको छ कोही?
हो मम्मी, मेरो अरू नै केटा छ।
के जातको हो, कताको हो नि?
जात नसोध्नु न, जात मिल्ने नै छ।
तँलाई बाबुआमाले भनेको मान्दिनस्, राम्रो घरको केटा छ, बिहे गर्नुपर्छ नानी, त्यसरी भनेर हुँदैन।
गर्दिनँ भने त मम्मी, म बिहे गरे पनि उसैसँग गर्छु। अहिले ऊ बाहिर गएको छ, केही समयपछि आउँछ।
बाहिर गएको मान्छेको भर गर्नुहुन्न नि, अहिलेको जमाना ठिक छैन, मान्छे कस्तो कस्तो हुन्छन्, सबै कुरा विचार गरेर अघि बढ्नुपर्छ नि।
सबै उस्तै हुँदैन मम्मी।
तँलाई हामीले तेरो भलाइको लागि भनेर कति गऱ्यौँ, कति दुःख गरेर हुर्कायौँ, पढायौँ, यत्रो बनायौँ। बाउले तँलाई तेरो भविष्यको लागि राम्रो होस् भनेर जिल्ला जिल्ला गएर काम गरेर कति दुःख गरेर पसिना बगाएर काम गरेर पैसा पठाइदिनुहुन्थ्यो, पढाउनु भयो आफ्नो छोरीको लागि भनेर। तर तैँले कहिले बुझिस्? तैँले त हामी बाबुआमालाई त नर्कमै पार्ने भइस्। न बाबुआमाको कुरा मान्नु छ न त केही छ। तँलाई अरू केटा नै मन परेको थिएछ त हामीले किन भनिनस्? मम्मी मेरो यस्तो छ भनेर भनेको भए भइहाल्थ्यो नि। हामी त्यही बाहिरको केटासँग पनि त कुरा गरेर बिहे गरिदिन सक्थ्यौँ होला। एकचोटि पनि भनिनस् होइन? त्यो बाहिर गएको मान्छेको भर परेर हुन्छ? बाहिर जाने परदेशीको र लाहुर जाने लाहुरको केही भर हुँदैन।
ऊ त्यस्तो केटा होइन मम्मी।
हामीले त तेरो लागि भनेको, आफ्नो बाबुआमाले आफ्नो छोराछोरीको लागि कहिल्यै नराम्रो सोच्दैनन्। आफ्नो छोरीको लागि भलाइ होस्, राम्रो होस्, राम्रो घरको केटा आउँदा बिहे गरिदिउँ भनेर तँलाई गरेको। तर त मान्दै मान्दिनस्। त्यस्तो थियो भनेको भए त हामीले त्यो पण्डितलाई कुरा गर्ने नै थिएनौँ, कुरा नै चलाउने थिएनौँ। कुरा चलाएर उता सबै रेडी भएका छन्, गाउँभरि हल्ला भइसकेको छ छोरीको बिहा गरिदिन लागेछ किस्नेले भनेर। अब हामी यो गाउँमा कसरी मुख देखाउने? दुनियाँले कुरा काट्ने बाटो बनाइदिस् तैँले। तैँले बिहे गर्न मानेस् भने त म त मरिदिन्छु, यो गाउँमा बस्न सक्दिनँ म यसरी।
यो कुरा चलाउनु अघि एकचोटि मलाई सोधेको भए हुन्थ्यो मम्मी। मलाई नभनी किन कुरा चलाउनु भएको छ?
हामीले त तेरो राम्रोको लागि भनेको नानी, त हामीले भनेको मान। अहिलेको जमाना ठिक छैन, मान्छे ठिक छैनन्। हामीलाई पनि त तेरो धेरै पिर छ। जसरी नि तैँले बिहे गर्नै पर्छ अब।
तपाईँले भनेर हुन्छ र? म बिहे गर्दिनँ भनेपछि गर्दिनँ। कतिचोटि भन्नु? बिहान बाबाले पनि कचकच, अहिले हजुरले पनि कचकच।
छोरीको ताल यस्तो छ, मैले कसरी सम्झाउने?
यो भाउजूलाई के भएछ?
मैले केही गरी नसक्ने भए।
भाउजू, के भयो, किन रुनु भएको?
हेर्नु न नानी, छोरीको बिहे गरिदिउँ भनेर उता कुरा चलाएको छ। केटा पक्ष सबै रेडी भइसके, गाउँभरि हल्ला चलेछ। छोरी बिहे गर्ने मान्दिन, अब म के गर्ने?
भाउजू धेरै चिन्ता नगर्नु न, म सम्झाइहाल्छु नि नानीलाई। यसरी जबरजस्ती गरेर पनि हुँदैन, अब उसलाई सम्झाउनु बुझाउनु पर्छ, मानिहाल्छ नि।
जति सम्झाए नि मान्दिन नानी।
मान्छे भाउजू, तपाईँ धेरै चिन्ता नगर्नु, म पनि सम्झाइदिन्छु उसलाई। अब यसो बुझाउने मान्छे नभएर हो, उसलाई यसो बुझाउनु पर्छ, सम्झाउनु पर्छ, मानिहाल्छ नि।
धेरै भइसक्यो नानी, सम्झाउँदा सम्झाउँदा म त थाकिसकेँ। यसले त गाउँमा मुख देखाएर हिँड्ने ठाउँ पनि राखिदिन हाम्रो।
त्यस्तो होइन भाउजू, त्यस्तो होइन, त्यस्तो नसोच्नु न।
भाउ पनि तेरो छोरी सम्झा, तैँले छोरी तलाउन सक्दिनस् भनेर मलाई नै गाली गर्छन्। म कसरी सम्झाउनु? छोरी भनेको मान्दिन।
चिन्ता नगर्नु न भाउजू, बहिनी सम्झाउने जिम्मा मेरो। अब चिन्ता नगर्नु तपाईँ, म जसरी भए म त्यसलाई राम्रोसँग सम्झाएर बुझाउँछु। लु हिँड्नु, अब धेरै टेन्सन नलिनु।
रामदाई, रामदाई, रामदाई कहाँ गएछन्? सन्जु, ए सन्जु।
ए तपाईँ त यहीँ आउनुभएछ त।
अँ यहाँ दाइलाई भेट्ने काम पनि पऱ्यो, त्यो भएर यहीँ आएँ म त।
ए त्यही त, म नि आउनै लागेको थिएँ, तपाईँ यहीँ आइहाल्नु भएछ।
ए ठिकै छ त। अनि दाइ खोइ त?
दाइ एकैछिन कता बाहिरतिर जानुभएको छ।
ए अनि आमा?
आमा औषधि खाएर सुत्नुभएको छ। आउनु न बस्नु भित्र।
ए त भाउजू त माइत जानुभयो होला होइन?
माइत जानुभएको छ।
ल्याउँ त ल्याउँ। बस तिमी त। चिया खायो त?
खाइसकेको। तपाईँले खानु भएको छैन होला, बनाइदिन्छु।
पर्दैन, यस्तो घाम छ, चिया के खाने। दाइलाई भेटौँ भने आएको, दाइ त घरमा हुनुहुँदो रहेछ।
दाइसँग के काम थियो कि?
अँ एउटा सानो काम थियो।
अँ साँच्चै तपाईँ काठमाडौँ किन जानुभएको?
ए म काठमाडौँ मेरो एउटा सानो काम थियो, सकेर आएँ नि।
ए के काम हो र त्यस्तो?
ए पछि भनौँला नि म।
त्यस्तो के काम रहेछ भन्नै न।
होइन भन्न मिल्छ, पछि समय आएपछि भन्ला नि म। साँच्चै तिमीलाई मैले एउटा चिज ल्याइदिएछु, गिफ्ट। ल
किन लिएर आउनु पर्ने, के हो र यो?
राख न, पछि हेर न है।
तपाईँले मलाई कति धेरै माया गर्नुहुन्छ है। मैले तपाईँलाई अहिलेसम्म केही दिन सकेकै छैन, किन यति धेरै माया गर्नुहुन्छ मलाई?
अब दिएर मात्रै माया हुन्छ त। अब म बजार गएको थिएँ अनि ल्याइदिएको नि तिमीलाई।
मैले तपाईँसँग गलत गरिरहे पनि तपाईँले मलाई कति धेरै माया गर्नुहुन्छ है। अर्को जुनीमा त मलाई पाप लाग्छ होला।
एउटा कुरा के श्रीकृष्ण र रुक्मणीको विवाह भए पनि कुनै पनि मन्दिरमा कृष्ण र रुक्मिणीको फोटो हुँदैन, सधैँ राधा र कृष्णको मात्रै फोटो हुन्छ। किन थाहा छ? प्रेम गर्नलाई विवाह नै गर्नुपर्छ भन्ने छैन। प्रेम जोसँग पनि गर्न सकिन्छ, जहाँ पनि गर्न सकिन्छ, तर निस्वार्थ हुनुपर्छ। प्रेममा स्वार्थ हुनु हुँदैन, बुझ्यौ? पाप लाग्दैन। छोड्दो यो कुराहरू। अब दाइलाई भेटिनँ, म पछि आउँछु नि है दाइलाई भेट्न।
ए हुन्छ, बस्नु न, म चिया बनाएर लिएर चिया खाएर जानु।
अनि चिया खानु, अब आमालाई पनि भेट्न पाइएन, अन्त अस्ति भेटेको थिएँ मैले, अहिले लाग्छु नि है।
ए हस्।
आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्। आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्। जिउनीका लागि लडाइँ गर्छन् सन्तान सबै, आमाको मन कस्तो भए होला देखेर नि कठै, देखेर